यो डाँडामा हो महात्मा बजार।
Everyone, welcome back my new vlog. के छ, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? म एकदम ठिक छु। के छ त, सबैजना सन्चै हुनुहुन्छ नि? मेरो भिडियो हेर्नुहुन्छ नि हजुरहरूले? हेर्नुहुन्न? आजैबाट हेर्नु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियोलाई स्किप नगरी हेरिदिनु होला। आज हाम्रो यात्रा भनेको सुर्खेतदेखि कालिकाेट महात्मा बजारसम्म हुनेछ र यात्रामा धेरै कष्ट दुःख चाहिँ भएको छ, तर यहाँको दृश्यहरू हेर्दाखेरि, यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि तर आँखा चाहिँ नथाक्ने छन्। थाकेर पनि के गर्नु, सडकको हालत भने एकदम बिजोग छ, एकदम गाह्रो छ। अनि सबैजनाले भिडियोले अन्तिमसम्म हेरिदिनु होला।
राखौँ होइन, यो अर्कै
त्यसलाई भन्छन् दैलेख जाने बाटो यहाँबाट।
हो।
कहाँ छुट्यो पिरती।
टक्कै यहाँबाट मान्छे दैलेख जान्छन्, दैलेख जाने बाटो। आठबीस नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, welcome, धन्यवाद। हामी आठबीस नगरपालिकातिर छिर्यौँ। बार्खा चाहिँ जान्दैछौँ। ओ यस्ता साना साना खोलाहरू धेरै मिसिएका छन् कर्णाली।
हान्न खान्छ कि तारिकमा यार।
ठिकै भन्नु त है,
उता के हेरो, उता के हेर्दा के
बुझेन।
आउँछ। छैन पानी यस्तो बाटो त किन एक्सिडेन्ट पर्छ मान्छे।
यस्तो बवाल सिन छ, बवाल ठाउँ छ, तर के गर्ने, भएर मात्रै भएन, सिलने मात्रै सबै थोक पुग्दैन रहेछ।
झोला अलिक पछाडि
यस्तो
यो होइन माथाको डाँडो हो त्यो
मान्नमा त्यही त, मान्मा त्यही हो, तर अझै टाइम लाग्छ हामीलाई पुग्न, एक घन्टा।
मानमा है
यतातिरको खेत एकदम राम्रो छ बाबा, सबै एउटै नाचमा।
गयो
आहा, कस्तो हरियाली छ क्या, हुन त खेत हो नि त, फेरि हरियाली भयो। बाटो हालत यस्तो छ छिनछिनमा। उता मकै पनि पाकिसकेका रहेछन्। सेरीजुला, यो चाहिँ सेरीजुला हो। हामी फाइनली गाइस सेरीजुला पुग्यौँ, जिउला पुग्यौँ। जिउलातिरको यो जिउला, यो जिउलाको बजार हो। तलबाट ट्याक्क कर्णाली बग्दिरह, माथितिर पसल छन्। यो कुकुर पनि कहाँ क्यार छ क्या। यहाँनिर एउटा सानो खोला बग्दिरह, कस्तो
एउटा खाली साक्षात है हुन्छ।
हुन्छ है एकदम।
जिउला बजार। यहाँनिर एउटा टापुमा मन्दिर छ। यहाँ पुल, यो खोला जिउलाको खोला हो। यहाँनिर सामान लिएर आउँदैछन्। ऊ यहाँ मन्दिर।
सर्लाही होटल
यहाँ छ त होटल। तर यहाँतिरको खेत चाहिँ बवाल छ, समतल छ। हेर्नु त उतापट्टिको गाउँ कस्तो रमाइलो। हाय हाय हाय, रमणीय वातावरण। गाउँ भने गाउँ हो, सहर भने सहर हो, अर्कै नै मनै आनन्द भइसक्यो यहाँ जिउला पुग्दासम्म, सन्तुष्टि। बिचमा कर्णाली बग्दिरह, यताउति गाउँ छ, बाटोको हालत यस्तो छ। फाइनली गाइस हामी जितेगडा पुग्यौँ कालिकाेटको। हाम्रो यात्रा एकदम कठिनपूर्ण, एकदम गाह्रो चाहिँ रहेछ है। हामी जसो कसो गरेर जितेगडासम्म पुग्यौँ। हामीले जानुपर्ने भनेको महात्मा बजार हो। अब केही समयमा महात्मा बजार पुग्छौँ होइन। अहिले खासमा जितेगडा कोही बस्दैन रहेछन्, सबै खाली छ। जिते बजारको हालत चाहिँ कोही पनि छैनन्। ऊ त्यहाँबाट ऊ त्यहाँ देखिने बाटो चाहिँ मेरो घर जाने बाटो हो। सानी त्रिवेणी राजकोट पलता जाने रोड हो त्यो मेरो घर जाने बाटो हो। तर म आज घर जान्न, भोलि एक दुई दिनपछि घर जान्छु होइन। तर यो पहिला हामी जाने बाटो चाहिँ अहिले पुरै के भएर रहेछ, पहिरो आएर चाहिँ पुरै पहिरो आएर के गर्दा सबै सफा पारिदियो होइन। अनि सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, स्वस्थ मस्त हुनुहुन्छ। यदि मेरो भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, मेरो च्यानलमा जोडिनु होला, माया गरिदिनु होला है। तपाईँले पहिलाको भन्दा के फरक चाहिँ भिडियो चाहिँ आउनेछ अब है, फरक भिडियो चाहिँ लिएर आउनेछु। हेर्नु त यस्तो छ कालिकाेटको यो भाइरल झरना होइन। यहाँबाट सिधै माथि कहाँ जान्छ, ऊ त्यहाँबाट माथि सिधै कहाँ जुम्ला माधमा जाने चाहिँ त्यो बाटो भइहाल्यो है। के छ, सबैजना सन्चै हुनुहुन्छ होइन? हो, आजको हाम्रो कठिनपूर्ण यात्रा कस्तो छ त हेरिदिनु होला।